मुना, चन्द्रे र बा वर जानका लागि तयार भएर झोलासोला बोकेर बाहिर निस्किएका थिए। मुनाले नै कोठामा चाबी लागेकी थिइन्। यत्तिकैमा घरबेटी दाइ आउँछन् अनि ए ल जान लाग्नुभयो, राम्ररी जानु होला भन्दै कुराकानी गर्न थाल्छन्। अनि मेरो पनि त्यता आउने काम छ के अरे, आएको बेलामा भेटौँला भनेर गफ गफ गर्छन्। अनि चन्द्रले चाहिँ ल दाइ हामी जान्छौँ, अब भाडाको कुरा पछि मिलाउँला है भन्दै थिए। अनि ती दाइले भने ए अहिले के भाडाको टेन्सन गर्नु पर्यो त नि, त्यो पछि मिलाउँला नि, अहिले बालाई छोडेर आउनुहोस् न, कति दिन बस्नुहुन्छ भनेर भन्छन्। चन्द्रले चाहिँ एक दुई दिन भुलिन्छ होला भन्छन्। माथिबाट ती घरबेटी दिदीले हेरिराखेकी थिइन्। अनि त्यसपछि त ल भाउजू हामी लाग्यौँ है त भनेर उनीहरूले नमस्कार गरेर बाहिर निस्किन्छन्। अनि ती घरबेटी चाहिँ माथि गएका थिए। बुढी चाहिँले चाहिँ अब घर भएर नि के गर्नु, ती 3 महिनाको भाडा लिन हुँदा पनि भाडा ल्याऊ भन्न पनि नपाउने रे। अस्ति तिनले त्यही भाडाको कुरा गर्दा धन्न घरबाट उठीबास लाएकी थिइन्। अब अहिले हेर न सबै कुरा मिल्यो, राजु मास्टरले त्यो घरबाट आफूहरूलाई निकालेनन् भनेर फेरि भाडाको कुरा गरिहालिन्। तिनको भाडा त दिम्ला त भनेका छन् नि, नदिकन बस्ने हो, त्यत्तिकै खाएर भाग्ने हो त भनेका छैनन्। तैपनि यिनी चाहिँ गुणै नदेख्ने खाले आइमाई रहेछिन् है। अनि बुढा चाहिँले चाहिँ अब दिन्छु भनेका छन् त भनेर कराउँदै जान्छन्। अनि अब यता मुकेश चाहिँ आमाको घरतिर आएका थिए, आमा पिँढीमा थिइन्। अनि ए कान्छा त कहाँ गएको थिइस् यतिखेरसम्म, यति दिनसम्म त आएकै थिइनस्, कहाँ हराएको छस् आज भोलि भन्दै मुकेशलाई केही सोधिरहेकी थिइन्। तर मुकेश केही बोलेका थिएनन्। यत्तिकैमा आरती आइपुग्छिन्। अनि आमा भनेकी थिइन्। मुकेशले त पर्लक्क आँखा फर्काउँछन्। अब आफूले रक्सी खाएको कुरा आमालाई कुरा लाउन आई भनेर रिसाउँछन्। अनि त्यसपछि त आमाले अब यसरी कान्छाले हकारेको देख्दाखेरि अनि आरतीले मलिन अनुहार लागेको देखेर पक्कै पनि यिनीहरूबिच केही न केही भएको छ भन्ने अड्कल गरेर के भयो कान्छी, के भन्न खोजेको, अनि फेरि तैँले किन त्यसरी आरतीलाई थर्काएको, के भएको छ तिमीहरूको सम्बन्धमा भन्दै थिइन्। अनि त्यसपछि आरतीले फेरि आमा भने कि त मुकेशले त यहाँ किन आउनु पर्यो, मेरो पछि पछि किन आउनु पर्यो, खुरुक्क जा भनेर कराउँछन्। अनि आरतीले चाहिँ अलिकति भुटुन छ कि भनेर माग्छिन्। अनि आमा भुटुन लिन भनेर भित्र गएकी थिइन्। अनि मुकेशले आरतीलाई कराउँछन्, खुरुक्क जा भन्छन्। आरतीले चाहिँ घर हिँड घर हिँड भनिरहेकी थिइन्। मुकेशले म अहिले अहिले आउँछु, तँ जा भनेपछि जा, को मेरो पछि पछि लाएर आउनु पर्ने भनेर थर्काउँदै थिए। अनि आमा आउँछिन्। आमा आइसकेपछि त किन हो के तैँले स्वास्नीलाई कराउने भन्दै थिइन्। अनि किन नि होइन आमा, ल ल्याउनु यो भुटुन दिनु त यसलाई भनेर त्यो डब्बा आमाको हातबाट तानेर आरतीको जिम्मा लगाइदिन्छन्। ल खुरुक्क जा कि जा, जा कि जा भनेर कर गर्छन्। अब यसरी मुकेशले गाली गरेपछि त आरती जानै पर्यो के अरे। अनि जान्छिन्। अनि त्यसपछि त तैँले आरतीलाई त्यस्तै कराएर किन पठाएको हँ, त्यसले मलाई केही भन्न खोजेकी थिए। अनि फेरि कान्छा आजभोलि तेरो स्वास्नीको व्यवहारमा अलिकति परिवर्तन आए जस्तो छ, अनि जति बेला पनि उसलाई कराएर हकारेर मात्रै हुन्छ भन्दै थिइन्। अनि ए त्यस्तो केही पनि होइन, यसको व्यवहारमा कहिले पनि परिवर्तन आउँदैन आमा भन्छन्। अनि बस्नु न बरु तपाईँसँग एउटा कुरा गर्नु छ भन्दै मलाई अलिकति पैसा चाहिएको थियो दिनुहोस् न भन्छन्। आमा रिसाए जस्तो गरेर मलाई कसले राख्न दिएको छ र पैसा भन्दै थिइन्। त्यसपछि त मुकेशले अस्ति मुना भाउजूले दिनुभएको थियो है तपाईँलाई भन्छन्। अनि त्यसपछि त मुनाले त घरको ऋण तिर्न भनेर उसको पेवा सम्पत्ति बेचेको पैसा दिएकी हो नि, अब मैले त्यसैमा तँलाई पनि खर्च दिनु पर्यो, के सोच्ले उसले आफ्नो पेवा सम्पत्ति बेचेर यो घरका ऋणका खाडल पुर्न भनेर पो त्यति गरेकी हो त भनेर आमाले चाहिँ कराउँछिन्। अनि त्यसपछि चाहिँ अनि अब आमाले त्यति छैन भनेपछि त्यस्तै अप्ठ्यारो परेर हो के अरे आमा, अब तपाईँसँग पनि छैन भने ल ठिकै छ भनेर यत्रोको अनुहार गरेर जान लागेका थिइन्। तँलाई पैसा चाहिँ किन चाहिएको भनेर आमाले सोध्छिन्। अनि त्यो माथि ठाइला काकाको बारीमा खेती गर्नु पर्यो भनेको अँधिया गर भन्दै थिएँ, अँधिया गरेपछि फेरि आधा आधा भाग लाउनुपर्छ, बरु अलिअलि पैसा दिएर ठेक्कामै गर्नुपर्छ कि भनेर भन्दाखेरि आमाले तैँले के गर्छस् त भनेर सोध्छिन्। अनि चन्द्र दाइले जस्तै आधुनिक खेती गर्छु भनेर लाउँछन्। अनि अब पैसै छैन भनेपछि कुरै सकियो भन्दै थिए। अनि आमाले कति दिनुपर्छ अरे त भनेर सोधेकी थिइन्। वर्षको 25,000 जति दिनुपर्छ अरे के अरे, दिनु पाए त राम्रै हुन्थ्यो, केही न केही गर्न पाए हुन्थ्यो, अब आफूसँग सुक्को छैन, कसैले पैसा पताउँदैनन्, तपाईँसँग पनि छैन, ल ठिकै छ भनेर मुकेश जान लाग्दाखेरि ए पर्खी भन्छन् र आमाले पैसा ल्याएर मुकेशलाई दिन्छन्। अब आफ्नो छोराले केही गर्छु भन्दा पनि नदिएर भयो त। अझ आमाले त यो तँलाई मैले अवसर पनि हो, आशीर्वाद पनि हो, यो पैसाले खुब मेहनत गरेर खुब आम्दानी गर्नु, भाउजूको पैसा फिर्तै गर त मैले भन्दिनँ, तर तैँले एकदमै राम्रो मेहनत गर्नुपर्छ भनेर हातमा सुम्पिदिइसकेपछि आरतीले त आमा भन्दै थिइन्। मुकेश त रिसाएर त गइसकेको मान्छे किन आएकी, खुरुक्क घर जा कि घर जा भनेर आरतीलाई त मुखबाट एउटा शब्द निकाल्न पनि दिन्नन्, कराएर त्यहाँबाट पठाउँछन्। कतै आरतीले आफ्नो पोल खोलिदिए आफू के गरेर हिँडेर आएको छु भन्ने कुरा आमालाई भनिदिए भने यो पैसा पनि पाउँदिनँ भनेर हेर त मुकेशले। अनि आरती गइसकेपछि आमाको अगाडि ल आमा म हुन्छ एकदमै राम्रो मेहनत गर्छु भनेर अब आमालाई फस्लुङ फुस्लुङ पारेर हो कि झैँ विश्वास दिलाएर मुकेश त्यो पैसा लिएर गयो। अनि अब आमाको मन न हो, आफ्नो छोराछोरीले केही गर्छु भनेपछि नदिन पनि भएन, कतै मैले पैसा नदिएर मेरो छोरोले केही नगरिकन बसेको हो कि भन्ने भ्रम हुन्छ आमालाई पनि।
त्यही भएर पैसा दिइसकेपछि अब यो कान्छोले नि केही न केही गर्छु भनेको छ, त्यति पैसा दिएँ, अब गर्ला नि त राम्रै, त्यसले केही गर्छु भनेर आँटेपछि त मेरो मन पनि कति खुसी भयो भन्छन्। यता सन्देश चाहिँ घाँस बोकेर आएका थिए, उताबाट आमा पनि माथिल्लो बाटोतिरबाट आउँदै थिइन्। अनि यता बाले अनि सन्देश तैँले त गाई ल्याउने भनेको थिइस् अरे त, दिदीले पैसा पनि दिएकी थिए अरे, कहिले ल्याउने हो गाई भन्दाखेरि कहाँ त्यति पैसाले पुग्छ त नि बा, धेरै पैसा छैन, खै कसरी लिएर आउने भन्दाखेरि त्यत्रो पैसा के गरिस् त, सबै पैसा उडाएर भ्याइस् भनेर कराउँदै थिए। अनि तेरी आमा आउने भनेको के हो त, आउने हो कि होइन भन्दै सोध्दै थिए। ठ्याक्कै आमा आइपुग्छिन्। अनि त्यसपछि त अनि पार्वती भनेर खुसी हुन्छन्, सन्देश पनि आमा भन्दै खुसी हुन्छन्, गएर ढोक्छन्, झोलासोला यता ल्याउँछन्। अनि ल आमाले पानी लिएर आइदे भनेर बाले भन्छन्। अनि त्यसपछि भित्र नि गर्मी छ के अरे भन्दै थिए, त्यहीँ आमा पिँढीमा बसिन्, सन्देशले पानी ल्याइदिएपछि खुब मजाले पानी खान्छन्। अनि त्यसपछि मलाई त कस्तो तिर्खा लागेको थियो, गाह्रो पनि भएको भन्छन्। अनि अब आमाले नि सन्चो बिसन्चो सोध्छिन्, सन्देशले ठिकै छ भन्छन्। ससुरालीतिरको खबर मुनाका बाउले पनि सोध्छन्, ठिकै छ भनिसके साँच्चै हाम्रो मुनाको के छ खबर, उसको त फोन पनि उठ्दैन भनेर आमाले सोधेकी थिइन्। अनि बाले चाहिँ के हुनु, ठिकै छ, अहिले त सम्धिज्यूलाई लिएर वरतिर गएका छन् के अरे, एक दुई दिनमा आउलान् भनेपछि आमाको अनुहारको रङै फेरिन्छ, वर गएका छन्। अनि के भयो पार्वती भनेर सोधेका थिए, केही पनि होइन भनेर उनले टार्न खोज्छिन्। अनि भित्र जाने बेलामा साँच्चै मुनालाई अलि छिटै बोलाउन पाए हुन्थ्यो भनेर भन्छन्। अनि त्यसपछि किन भन्दाखेरि त्यस्तो खासै ठुलो काम त होइन, सानोतिनो काम छ भनेर उनी गइसकेपछि मुनाको बा चाहिँ के रहेछ काम भनेर होला खुब सोचमा पर्छन्। अनि दुई दिनपछि चाहिँ आरतीले त्यो भुटुनको डब्बा लिएर आइदिन्छन्। आमाले चाहिँ किन ल्याइदिनु पर्थ्यो र भन्दै थिइन्। भित्र राखेर आएर आरती जाने बेलामा आमाले साँच्चै आरती त्यो मुकेशले ठाइलाको बारीमा खेती गर्छु भनेर 25,000 रुपियाँ लगेको थियो, के गर्यो त त्यसले भनेर सोध्दै थिइन्। आरती त एकदमै सोचमा पर्छिन्, अब साँचो कुरा भनौँ कि ढाँटौँ कि भन्ने सोचमा पर्दा पर्दै अँ लिइसक्नु भयो भनेर लाउँछिन्। यता मुकेश त दधिराम अनि अर्को एकजना केटासँग भट्टीमा बसेर मजाले रक्सी खाइरहेका, उनीहरूलाई खुवाइरहेका, अझ अन्डाको अम्लेट अर्डर गरेर उहाँ ल खाओ खाओ भनेर लाएका। हेर त आमालाई त्यति विधि झुटो बोलेर यहाँ आफूले खानु खाएर दुनियाँलाई खुवाएर भ्याउन लाए। अनि त्यो साउजीले चाहिँ यति सानै उमेरमा यसरी रक्सी खाएर नबसेको भए हुन्थ्यो भन्दा तिमीले पैसा पाएका छौ त किन धेरै कुरा गर्नु पर्यो, भाषण धेरै नगर भनेर थर्काएर पठाउँछन्। अनि दधिरामले तैँले त आमासँग खेती किसानी गर्ने भनेर पैसा लिएर आएको होइनस् भन्दा लिएर आएको हो, आमाले दिनुभएको पनि हो, 25,000 मेरै हातमा पनि थियो, तर अब खाएर सकियो भनेर लाउँछन्। अनि खुब ठुल्ठुला कुरा गर्दै थिए। यत्तिकैमा आरती त्यहीँ पुग्छिन्। अनि दधिरामले देखाइदिन्छन्। अनि त्यसपछि किन आएकी त मेरो पछि पछि भन्छन्। आरतीले चाहिँ हिँड घर भन्दै थिइन्। अँ म अरू जस्तो हो र सुहानी भट्टीमा आएर हिँड भन्ने बित्तिकै लुरुक्क लाएर जाने, राजा हो राजा, म त जान्न त जा भनेर थर्काउन थाल्छन्। अनि आरती चाहिँ धेरै कुरा केही नै बोल्दिनन्, आँखाबाट आँसुका धाराहरू खसाल्छिन्, घर हिँड घर हिँड भनेर मुकेशलाई जबरजस्ती लिएर जान थाल्छिन्। अझ त्यो दधिरामले त पैसा चाहिँ तिरेर जा है रे। अब पहिला खाने बेलामा चाहिँ उनीहरूले सिकाए, खानालाई लत बसाले, अब लत बसेपछि त जुनसुकै हालतमा खान्छ पनि खुवाउँछ पनि पैसा तिर्छ पनि भनेर हेर त कति विधि। अझ मुकेश त्यहाँबाट गइसके सुरु सुरुमा हो कि हामीले सिकाउने, पछि बानी परिसकेपछि त आफैले तिरिहाल्छन् नि भनेर लाउँछन्। अनि अझ यता पैसा तिर्ने ठाउँमा आएर पैसा दिएर फिर्ता पैसा पनि तिमी नै राख भनेर लाएर अनि मुकेश हल्लिँदै आरतीको भर परेर जान्छन्। अब यता चन्द्रे र मुना पनि उता वरबाट आएका थिए, गाडीले नि माथि नै छोडिदियो यो घाममा भन्दै जे होस् दुईजना गफ गर्दै गफ गर्दै जाँदै थिए। सिरान घरे काकासँग भेट हुन्छ, काका नमस्कार भन्छन्। कहाँ गएर आयो है तिमीहरू भन्दा बालाई वर पुऱ्याएर आएको भन्छन्। अनि अस्ति त मेरो घरमा आएको थिइस्, के भन्न आएको थिइस्, पैसाको कुरा हो भन्दा पनि होइन भनिस्, के भयो बाबु भन्दाखेरि चन्द्रले पैसाकै कुरा थियो के अरे काका, भयो अब मिलिसक्यो भनेर चन्द्रेहरू घरतिर लाग्छन्। अनि जाँदै गर्दा बाटोमा मुनाले कति पैसा माग्न जानु भएको थियो र त्यो सिरान घरे काकासँग भए छोडिदेऊ के भनेर यस्तै कुरै निकाल्न खोजेका थिएनन्। अब यता मुनाकी आमाले चाहिँ त्यो झिझा सिझा बटुल्ने ओर्ने यता त्यता काम गर्दै थिइन्। अनि अब उनीहरू आउँदाखेरि त्यही बाटो आउनुपर्ने। अनि मुनाले चाहिँ तपाईँले त खालि मसँग पैसाको कुराहरू त लुकाउनुहुन्छ कि केही पनि भन्नुहुन्न भन्दै कुरा गर्दै जाँदै थिए। अनि ठ्याक्कै त्यहाँ आमालाई देखेपछि त आमा भनेर मुना खुसी हुन्छन्। अनि गएर नमस्कार समस्कार गर्छन्, के छ खबर भनेर सन्चो बिसन्चो सोधिसकेपछि छोरी एकैछिन आऊ न, तिमीसँग यहाँ एउटा काम छ भन्छन्। अनि त्यसपछि त मुनाले कस्तो काम हो भन्नुहोस् न भन्दा तिमीलाई मात्रै भन्ने काम हो, एकछिन आऊ न भनेर मुनालाई भित्र लिएर जान खोज्छिन्। चन्द्रले यसो इसाराले जाऊ भनिदिएपछि मुना भित्र जान्छन्। अनि चन्द्र चाहिँ त्यही उभिरहेका थिए। भित्र गएपछि के कुरा हो र आमा, त्यही ज्वाइँकै अगाडि भन्नुभएको भए हुन्थ्यो नि भन्दा ज्वाइँको अगाडि भन्न मिल्दैन भन्छन्। अब म नै तपाईँको ज्वाइँको भइसकेपछि ज्वाइँसँग किन कुरा लुकाउनु पर्यो र उहीँ भन्नु पर्थ्यो नि भन्दा त्यस्तो होइन नानी, भन्नै नमिलेर हो भन्दै उनले ती कुराहरू जति सबै मुनालाई सुनाएकी थिइन्। जब जब आमाले कुरा सुनाउँदै थिइन् तब तब मुना आत्तिनेर रुने गर्न थालेकी थिइन्।
मुनाको त मुटुले ठाम छोडे जस्तो भइसकेको थियो। अनि त्यसपछि त चन्द्रे पनि यहाँ बाहिर उभिँदा उभिँदा झ्याउ भएर त्यहाँ बेन्चमा गएर बसेका थिए। अनि मुना त एकदमै आत्तिनेर रुने गर्न थाल्छिन्। मुनामाथि त ठुलै वज्रपात परे जस्तो हुन्छ। अनि त्यसपछि हस्याङ र फस्याङ गर्दै बाहिर निस्किएकी थिइन्, चन्द्रे त्यहीँ थिए। अनि त्यसपछि त मुना के भयो भन्दाखेरि त मुनाको आँखाबाट आँसु खसिरहेका थिए। मुनाले आँसु पुछेर केही पनि होइन भनेर लाउँछिन्। अनि जाउँ हिँड्नु छिटो जाउँ भनेर चन्द्रले त्यहाँबाट लिएर जान लागेकी थिइन्। अनि ठ्याक्कै बुवा फेरि काँधमा एउटा बडैमानको दाउरा हालेर आइपुग्छन्, छोरी भन्छन्। अनि नमस्कार गरिसकेपछि के भयो अनुहार मलिन छ भन्दा केही पनि होइन बा भनेर मुना त केही पनि नबोलिकन आँखाबाट आँसु खसाल्दै त्यहाँबाट जान्छन्। चन्द्रे पनि चुप्प लागेर जान्छन्। अनि आमा भित्रबाट बाहिर निस्केकी थिइन्, तिमीले कतै केही त भनेनौ छोरीलाई भन्दा मैले केही पनि भनेको छैन भनेर आमाले पनि निराश अनुहार देखाउँछिन्। अनि त्यसपछि बा त्यहीँ बसिसकेपछि त्यहाँ आएर सुन्नु न भन्दै उनले पनि मुनालाई भनेका कुराहरू भन्न थाल्छिन्। अनि मुनाको बुढाको एक्सिडेन्ट भएको कुरा त तपाईँलाई थाहा थियो नि भनेर भन्दाखेरि अँ थाहा थियो, अब त्यो पुरानो कुराले मुनालाई तनाव नदिएकै राम्रो, अब भइसक्यो त त्यो पुरानो कुरा किन कोताल्नु पर्यो भन्दाखेरि त ज्वाइँको गाडी एक्सिडेन्ट परेर त्रिशुलीमा खसेको थियो, 5 जना बेपत्ता भएका थिए, 5 जना बेपत्ता भएकामा 4 जनाको लास भेटिएर शनाखत पनि गरेका थिए, तर हाम्रो ज्वाइँको लास भेटिएको थिएन भन्छन्। अनि त्यसपछि मुनाको बुवाले पनि हो हो यो भएकै हो भन्छन्। अनि त्यसपछि त हाम्रो ज्वाइँ बित्नु भएको रहेनछ, माझीहरूले भेट्टाएर ज्वाइँलाई उपचार गराएका रहेछन्, यतिखेरसम्म ज्वाइँ त उहाँ इन्डियामा कोमामा हुनुहुँदो रहेछ भनेर उनले पनि सबै कुरा भन्छन्। अनि त्यसपछि हामीलाई खोज्नका लागि उहाँ पाल्पा कति धाउनु भएको रहेछ, तर हामी पाल्पा छोडेर आइसकेपछि उहाँहरूलाई भेट्टाउन गाह्रो भयो। मुनाले पनि ज्वाइँको याद आउँछ भनेर त्यो मोबाइल फुटाइदिएकी थिए, तपाईँले पनि नम्बर चेन्ज गर्नुभएको थियो, उहाँहरूले खुब खोज तलास गर्नुभएको रहेछ भनेर ती सबै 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 कुराहरू सुनाइदिएर अझ अस्ति यिनीहरू जग्गा पास गर्न चितवन जाँदाखेरि त्यतैको छिमेकीले देखेर अनि उता फोन कन्ट्याक्ट भएर उनीहरूको खबर उनीहरूको एड्रेस सबै उनीहरूले पत्ता लगाएर पनि अनि उहाँ मुनाको आमासँग कन्ट्याक्ट भएको रहेछ, ती सबै कुराहरू सुनाउँछिन्। त्यसपछि त मुनाको बा त झन् छाँगाबाट खसे जस्तै हुन्छन्। अनि अब उहाँहरू भेट्न आउँदै हुनुहुन्छ भनिसकेपछि त बाले मुनाको अर्को बिहे भएको कुरा थाहा छ कि छैन भनेर सोधेका थिए, तर आमाले थाहा छ भनेर भित्र जान्छन्। त्यसपछि त बिचरा मुनाका बा त त्यहीँ थचक्क बसेर हे भगवान् यो कस्तो विडम्बना आइलाग्यो, मेरो छोरीले त्यत्रो विधि दुःख कष्ट सही आफूलाई दुःखबाट बल्ल बल्ल निकाल्न खोजी छोरीलाई अलिकति खुसी बनाउनका लागि हामीले के के गरेनौँ, अब अहिले बल्ल उसको नयाँ संसार बसेपछि उसको अनुहारमा खुसी देखिएको छ, तर अब फेरि यो के विडम्बना आइलाग्यो, अब मैले के जवाफ दिने भनेर एकदमै चिन्तित हुन्छन्। अब यता चन्द्र र मुना जाँदै गर्दा घरनिर पुगिसकेपछि मुना के भयो भनेर सोधेका थिए, तर मुनाले केही पनि होइन भनेर भन्दै भन्दिनन्, अँधेरो अनुहार लाएर मुना घर जान्छन्। अनि उहाँ पिँढीमा पुगिसकेपछि पनि खाँबो समाएर मुना आँखाबाट आँसु झार्दै टोलाइरहेकी थिइन्। चन्द्रले के भयो भन्दाखेरि केही पनि होइन भनेर रुँदै भित्र जान्छन्। चन्द्रे निराश भएर त्यहीँ बसिरहेका थिए। एकैछिनमा त फेरि मुनाकी आमा आइपुग्छिन् र ज्वाइँ साहब मुना खोइ भनेर सोध्छिन्। अनि त्यसपछि मुना एकदमै अँधेरो अनुहार लागेकी छ, उसको आँखाबाट आँसु पनि खसेका थिए। के हो कुरो, तपाईँले पनि भित्र लगेर के के भन्नुभयो, खै के हो कुरो ल मलाई भन्नुहोस् त भन्दाखेरि कुरो त्यस्तै त्यस्तै पऱ्यो ज्वाइँ भनेर मुना भएतिरै जान्छन्। अनि मुना भित्र गएर रोइरहेकी थिइन्। अनि त्यसपछि त मुना त आमालाई देखेपछि झन् रुन थाल्छिन्, आमा म के गरौँ, यसमा मेरो के गल्ती थियो भनेर यस्तै यस्तै कुरा गरेर रोएकी थिइन्। अनि आमाले अब के गर्नु त छोरी, यो सबै समयको खेल हो, ज्वाइँको पनि त के दोष थियो र भनेर अनि बेसरी रुन्छिन्। मुना त्यसरी रोइसकेपछि आमाले चाहिँ सम्झाइ बुझाइ गरेर उहाँहरू तिमीलाई भेट्न आउँदै हुनुहुन्छ आज भन्दाखेरि नाइ म भेट्दिनँ आमा, म भेट्दिनँ भेट्दिनँ भनेर मुना रुँदै थिइन्। त्यस्तो नभन, तिमीले एकचोटि मात्रै भेटिदेऊ मुना भनेर आमाले चाहिँ फकाइ फुलाइ गरेर ल हिँड भनेर लाउँछिन्। अनि मुना रुँदै थिइन्, आँसु पुछ आँसु पुछेर जाउँ फेरि बाहिर त्यहाँ चन्द्र ज्वाइँ हुनुहुन्छ भनेर लाउँछिन्। अनि ठ्याक्कै यता आमा पनि आइपुगेकी थिइन्। खै त मुना भन्दाखेरि मुना र मुनाकी आमा बाहिर निस्किन्छन्। अनि सम्धिनी नमस्कार भनेर अनि उनीहरूले नमस्कार गर्छन्। अनि त्यसपछि मुनाले सासूलाई ढोग्न आउँछिन्। अनि यसो टाउकामा सल राखेर ढोगेकी थिइन्। अनि मुना के भयो तिम्रो अनुहार, तिमी त एकदमै मलिन देखिएकी छौ भन्दै थिइन्। यत्तिकैमा त मुना रुन थाल्छिन्। अनि मुनाले म एकछिन उता गएर आउँछु है भनेर रुँदै उता जान्छन्। अनि मुनाकी आमा ल सम्धिन्ज्यू म गएँ है भनेर जान लाग्दा सम्धिनी खास कुरो के हो, मुना किन दुखी भयो कि भन्दा कुरो त्यस्तै त्यस्तै पर्यो सम्धिन्ज्यू, जे नहुनु थियो त्यही भयो भनेर उनी पनि निराश हुँदै जान्छन्। अनि चन्द्रले मुना अघि नैदेखि मलाई हेरेर रोको रोइछे आमा, अनि फेरि आमाले पनि मलाई बिचरा जस्तो गर्नुहुन्छ, खै मैले त केही कुरो बुझ्न सकेको छैन भन्दाखेरि चन्द्रेकी आमा पनि एकदमै सोचमा पर्छिन्। अब उता मुनाको बुवा पनि के गर्ने के नगर्ने एकदमै दुखी भएर बसेका थिए। अनि सन्देश पनि के भयो बा भन्दै गएका थिए। यत्तिकैमा मुना रुँदै दौडिँदै पुग्छिन्। अनि त्यसपछि त बा भनेर बालाई अँगालो हालेर रुन थाल्छिन्। बा यो के भयो, यो के भयो, यो किन भयो बा, तपाईँहरूले किन बुझ्दै नबुझिकन मेरो सिन्दुर पुछिदिनु भयो, किन मेरो चुरा फुटाइदिनु भयो, किन मलाई विधवा घोषणा गरिदिनु भयो भनेर रुन्छिन्। अनि त्यसपछि बाले पनि छोरी हामीले पनि त खोज्नु विधि खोजेका थियौँ नि, ज्वाइँको गाडी त्रिशुलीमा खसेपछि हामीले मात्रै होइन प्रहरी पुलिसहरूले पनि खोजेकै थिए, साह्रै नै समय लाग्दा पनि नभेटिएपछि कुसको लास बनाएर सतीगति गरेर तिमीलाई विधवा घोषणा गरेको थियो। हामीले त्यत्रो दुःख पायौँ, त्यत्रो दुःख कष्ट सह्यौँ, तिमीले पनि आफूलाई दुःखको भुमरीमा पारेकी थियौ, बल्ल तल्ल गरेर हामीले यो सबै समयलाई पार गरेका थियौँ, तर आएर यो जे नहुनु पर्ने थियो त्यही भयो भनेर बा पनि रुन थाल्छन्। बा अब म के गरौँ, म कता जाउँ भनेर मुना बासँग प्रश्न गरेर रोइरहेकी थिइन्। तर सन्देशले अहिलेसम्म कुरा बुझेका थिएनन्, उनी त अक्क न बक्क भएर हेरिरहेका थिए। आमा पनि मलिन हुँदै हेरिरहेकी थिइन्। खै अब यो कुरा साँच्चै होला कि आमाले केही न केही खेल खेलेकी होलिन् त, आमाले त जहिले पनि आफ्नो रङ त देखाएरै छाड्छिन्। खै अब यसपल्ट पनि आमा आउने बित्तिकै कहानीमा ट्विस्ट आयो अनि यतिकैमा फोन पनि आयो। अनि फोन उठाइसकेपछि उहाँहरू आइसक्नु भयो अरे, गाडीबाट झरिसक्नु भयो अरे, कसैलाई लिन पठाइदिन भन्नुभएको छ, जा सन्देश लिएर आइज भन्दा सन्देशले उहाँहरू भनेको को भनेर सोध्छन्। अनि त्यसपछि त बल्ल मुनाकी आमाले तेरो पहिलाको भिनाजु सुशील भन्छन्। अनि त्यसपछि त सन्देशको अनुहारको रङ पनि फेरिन्छ। अनि बाले जा बाबु लिएर आइज भनेर अराउँछन्। अनि मुना त बेसरी सम्हालिनै नसक्ने गरी रोएकी थिइन्। बा र आमाले चाहिँ जे होस् मुनालाई सम्झाइ बुझाइ गर्न थाल्छन्। अब उता दुईजना मान्छे गाडीबाट झरेर त्यही बाटोमा उभिएका रहेछन्। अनि सन्देश पुग्छन्। अनि त्यसपछि सुशील भिनाजु भन्दै थिए, ए बाबु त यताबाट आएछन् भन्छन्। अनि तिनैजना उतैतिर जान्छन्। उनीहरू जाँदै थिए, जाँदै गर्दाखेरि सिरान घरे काकाले देखेर खुब एकटकले अचम्म मानेर हेरिरहेका थिए। अनि त्यसपछि त सबैजना उहीँ पुग्छन्। मुना चाहिँ सम्हालिनै नसक्ने गरी रोइरहेकी थिइन्। आमाले आफ्नो छातीमा टाँसिरहेकी थिइन्। अनि त्यहाँ त्यो मुनाको पहिलाको बुढा सुशील पुगेपछि त उनी त एकदमै खुसी भएर मुनालाई देख्ने बित्तिकै अन्जु भनेर बोलाउँछन्। त्यसपछि त झन् मुनाका आँखाबाट आँसुका धारा रोकिन्नन्। अनि यसरी मुनालाई देख्ने बित्तिकै एकहोरो अन्जु अन्जु भनेर उनले पनि आँखाबाट आँसुका धारा खसाल्न थाल्छन्। मुना त बिचरा केही पनि बोल्न नसकिकन एकहोरो भइरहेकी थिइन्। सिधा उनीसँग नजर जुदाउन पनि नसके जस्तो गरेर एकदमै रोएकी थिइन्। अनि त्यसपछि त मैले सोचेको थिएँ तिमीले सेतो लुगा लाएर बसेकी हौली, तर तिमीले त अझै पनि मेरै नामको सिन्दुर र पोती लगाएकी रहेछौ भनेर तिनी मुसुक्क मुस्कुराएका थिए। तर मुना, मुनाको बा, आमा, सन्देश सबैजना दुखी हुन्छन्। बिचरी मुना त केही बोल्नै नसकेर थचक्क त्यहीँ बेन्चीमा बसिन्। अनि बा पनि त्यस्तै दुखी भएर त्यहीँ बेन्चीमा बस्छन्। हेर्नुहोस् त, मुनाको जिन्दगीमा बल्ल बल्ल अलिकति भए पनि खुसी आउन थालेको थियो, तर मुनाको जिन्दगीको त कहानी नै कायापलट हुन थाल्यो। अब मुनाले सुशील र चन्द्रे मध्ये कसलाई रोज्लिन् त? अनि चन्द्रेले त यी सबै कुराहरूको बारेमा थाहा पनि पाएका छैनन्। अब यी सबै कुराहरू थाहा पाउँदाखेरि बिचरा चन्द्रेको मनमाथि पनि के बित्ला त? के अब मुना र चन्द्रेको सम्बन्ध यतिसम्मकै लागि होला त? के लाग्छ तपाईँलाई, चन्द्रे र मुना नै एक हुनुपर्छ भन्ने लाग्छ कि होइन अब जे भयो भयो मुना पहिलाकै श्रीमानसँग जानुपर्छ भन्ने लाग्छ? ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सकस सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला।